नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 23 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 6 तारिक। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। चुनावपछि इन्धनको मूल्य ह्वात्तै बढाउने तयारी। भरतपुरमा देउवाले फकाए, प्रचण्डले तर्साए। उच्च अदालतले माग्यो पल शाहका सहयोगीलाई धरौटीमा छाड्ने जिल्लाको आदेश। कलाकार सन्दीप छेत्रीले रेणु दाहालको पक्षमा मागे भोट। देउवाले भने राम्रो काम गरेकी रेणुलाई हरायो भने महानगरवासीले के भन्लान्। निर्वाचनको काममा खटिन इन्कार गर्ने कर्मचारीलाई कारबाही गरिने। गृहमन्त्री खाँड विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी। 5 वर्षमा के के काम भयो एमाले उत्तर दिनै पर्छ, गगन थापा। सूर्य चिन्ह हरियो बनाएर निर्वाचन आयोगले बेठिक गर्यो, केपी ओली। डडेलधुरा आएर आर्जुले भनिन् काङ्ग्रेसको मेयर नभएको ठाउँमा पैसा पठाउँदैनौ। हेलिकप्टर किन्दिन माग गर्दै आमरण अनसनमा काठमाडौँ महानगरमा मेयरका उम्मेद्वार। बालेनको घर दैलो कार्यक्रम सेल्फी खिच्ने र टिकटक बनाउनेको होड। थप 17 जनामा कोरोना संक्रमण, 217 जना सक्रिय संक्रमित। र पश्चिम वायुको प्रभाव, मेघ गर्जन चट्याङ सहित वर्षाको सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। चुनावको बेलामा सरकारको विरोध हुन सक्ने भन्दै हिजो आज आयल निगमले इन्धनको मूल्य बढाएको छैन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर भारतीय आयल कर्पोरेसन आइओसीले नयाँ मूल्य सूची पठाए पनि निगमले 22 चैतदेखि मूल्य वृद्धि गरेको छैन। आइओसीले पठाएको नयाँ मूल्य सूचीका आधारमा हरेक 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै आएको निगमले हाललाई स्वचालित मूल्य प्रणाली रोकेको छ। 30 वैशाखको स्थानीय निर्वाचनपछि भने स्वचालित मूल्य प्रणालीलाई नै निरन्तरता दिने निगमका कार्यकारी निर्देशक उमेश थानीले बताए। त्यसको लागि अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले निगमलाई अनुमति दिइसकेको उनको भनाइ छ। प्रधानमन्त्री र अर्थमन्त्रीले अगाडि बढ्न भनिसक्नुभयो। हामी जेठ पहिलो साताबाटै डिजेल पेट्रोल परल मूल्यमै बिक्रीमा जान्छौँ, थानीले भने। तत्काललाई निगम जोगाउन अरू कुनै उपाय नभएपछि मूल्य बढाएरै जानुपर्ने देखियो। स्थानीय निर्वाचन लगत्तै निगम सो निर्णयमा पुग्ने। पेट्रोल र डिजेलको उपभोक्ता खुद्रा बिक्री मूल्य प्रति लिटर 183 रुपियाँ भन्दा धेरै पुग्नेछ। नेपाली काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले दिएको स्वतन्त्र उम्मेदवारीका कारण दबावमा परेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले हिजो बिहिबार भरतपुरमा चुनावी सभा गरेका छन्। केन्द्रीय बस टर्मिनलमा भएको सभामा सभापति शेरबहादुर देउवा सहितका काङ्ग्रेस नेताहरूले पार्टीका असन्तुष्ट कार्यकर्ता तथा समर्थकलाई फकाउने प्रयास गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने काङ्ग्रेस र माओवादीको गठबन्धन अस्वीकृत भए देश दुर्घटनामा पर्ने त्रास देखाएका छन्। सत्ता गठबन्धनमा भएको भागबण्डा अनुसार भरतपुरको मेयरमा माओवादी केन्द्रकी रेणु दाहालले उम्मेदवारी दिएकी छिन् भने उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी उम्मेद्वार छन्। तर मेयर माओवादीलाई छान्ने निर्णयको विरोध गर्दै काङ्ग्रेसका पूर्व सांसद पौडेलले स्वतन्त्र उम्मेदवारी दिएका छन्। काङ्ग्रेस नेताहरूले उम्मेदवारी फिर्ता गराउन धेरै प्रयास गरेका थिए, तर पौडेल टसको मस भएनन्। अहिले पनि काङ्ग्रेस नेताहरूले पौडेलसँगै उनका समर्थक र प्रस्तावकलाई मनाउन कोसिस जारी राखेका छन्। चुनावी सभालाई भरतपुर पुगेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जगन्नाथ पौडेल लगायतका नेताहरूलाई भेटेर उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए। उच्च अदालत पोखराले अभिनेता पल शाह जोडिएको जबरजस्ती करणी मुद्दामा शाहका सहयोगी कृष्ण जोशीलाई थुनामुक्त गर्ने जिल्ला अदालतको आदेश माग गरेको छ। बालिका जबरजस्ती करणीको आरोप लागेपछि जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासी पूर्वको आदेशमा अभिनेता हाल पूर्वपक्षका लागि थुनामा छन्। अदालतले उनका सहयोगी जोशीलाई भने 1 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश दिएको थियो। आरोपी शाहले दुवै जिल्ला अदालतले गरेको आदेश विरुद्ध उच्च अदालत पोखरामा छुट्टा छुट्टै पुनरावेदन निवेदन दिएका थिए। त्यस्तै जिल्ला सरकारी वकिल कार्यालयले शाहका सहयोगी जोशीलाई धरौटीमा छाड्ने आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन निवेदन दिएको थियो। उच्च अदालत पोखराले 15 वैशाखमा दुवै निवेदन एकसाथ पेश गर्नु भनी आदेश दिएको थियो। हिजो बिहिबार भने उच्च अदालतले जोशीलाई 1 लाख रुपियाँ धरौटीमा छाड्न जिल्ला अदालतले दिएको आदेश पनि माग गरेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्।
कलाकार सन्दीप छेत्रीले चितवनको भरतपुर महानगरपालिका प्रमुखको उम्मेद्वार बनेकी रेणु दाहालको पक्षमा भोट मागेका छन्। हिजो बिहिबार भरतपुरमा आयोजित 5 दलीय गठबन्धनको संयुक्त कार्यक्रममा छेत्रीले दाहालले राम्रो काम गरेको भन्दै भोट मागेका हुन्। खासमा म अर्कै कार्यक्रमलाई आएको थिएँ, छेत्रीले भने, दिदी रेणु दाहालको कार्यक्रम छ भन्ने थाहा भएपछि मलाई पनि आउँ आउँ लाग्यो। आफू कुनै पार्टीको सदस्य नरहेको भन्दै उनले यो कार्यक्रममा आउनु अघि आमालाई सोधेको बताए। म आजसम्म कुनै पनि पार्टीको साधारण सदस्यसम्म नभएको मान्छे हो। उनले भने, यो कार्यक्रममा आउनुभन्दा अगाडि एकपटक मेरो आमालाई फोन गरेर सोधे, दिदीको यस्तो कार्यक्रम रहेछ, के गरौँ? मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, तैले देशको लागि बोल्ने हो। त्यो केटीले देशका लागि राम्रो काम गरिरहेकी छ, बोल्दा केही फरक पर्दैन। मलाई ढुक्क भयो, त्यसपछि म आएँ। छेत्रीले दाहाललाई जितका लागि शुभकामना समेत दिए। मेरो पितृको आशिष लागोस्, तपाईँले गर्न खोजेका सबै कामका निम्ति शुभकामना दिन चाहन्छु। उनले भने, तर यो भन्दै फेरि भन्छु, म कुनै पार्टीको मान्छे होइन, तपाईँले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको हुँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर महानगरमा रेणु दाहालले जितिसकेको बताएका छन्। भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले रेणुलाई जिताएपछि गठबन्धन बलियो हुने र यसमा कांग्रेसले कुनै बखेडा झिक्न नहुने बताए। उहाँ रेणुले जितिसक्नु भएको छ, हाम्रो पार्टीले कुनै बखेटा गर्दैन। रेणु दाहालजीलाई चितवनमा जिताउने कांग्रेसको झन कर्तव्य हुनेछ, कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ। बेरोजु नभएको महानगरको मेयर हो रेणुजी, हरेक गल्ली कालोपत्री भएको छ। स्मार्ट सिटी बनाउने घोषणा गर्नु भएको छ। काठमाडौँ भन्दा महँगो भइसक्यो भक्तपुर। अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन खोजिरहनु भएको छ। अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउन खोज्नु भएको छ। यो सानो कुरा होइन, उहाँले जित हासिल गरिसक्नु भएको छ। निर्वाचन आयोगले निर्वाचनको काममा खटिन इन्कार गर्ने कर्मचारीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने जनाएको छ। हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँड र तिलोत्तमा नगरपालिका नेपाली कांग्रेसका तर्फबाट मेयरका उम्मेद्वार रामकृष्ण खाँड विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी परेको छ। तिलोत्तमा नगरपालिका 2 का दिपेश कणेलले गृहमन्त्री र उम्मेद्वार खाँड विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा हिजो बिहिबार उजुरी दर्ता गराएका हुन्। गृहमन्त्री खाँडले निर्वाचन आचार संहिता विपरीत रूपन्देहीको तिलोत्तमा विभिन्न चुनावी अभियानमा सहभागी भएको उजुरीमा उल्लेख छ। गृहमन्त्रीको हैसियतमा सरकारी गाडी प्रयोग गरी खाँड तिलोत्तमा नगरपालिका 8मा कांग्रेसको घर दैलोमा सहभागी भएका थिए। बुधबार तिलोत्तमा नगरपालिका वडा नम्बर 8मा उनी घर दैलोमा सहभागी भएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विगत 5 वर्षमा नेकपा एमाले नेतृत्वको सरकारले के के काम गर्यो भन्ने कुराको जवाब खोज्नुपर्ने बताएका छन्। हिजो बिहिबार काठमाडौँमा भएको कार्यक्रममा नेता थापाले 2074 सालको स्थानीय र प्रदेश तथा संघीय निर्वाचनमा एमाले ठूलो पार्टी भएर सरकार बनाए पनि एमाले नेतृत्वको सरकारले के के गर्यो भन्ने नै नरहेको बताए। मतदान गर्ने मतदाताले पनि त्यसको उत्तर खोज्नुपर्ने र एमाले पनि उत्तर दिनुपर्ने थापाले बताएका हुन्। काठमाडौँ कति सफा सहज के बनाउँछु भनेको थियो, उत्तर दिनै पर्छ। थापाले यो बहस कांग्रेसले तान्नु पर्ने बताए। उनले गएको 5 वर्ष खेर गएको पनि बताए। यो खेर गएको 5 वर्षको जिम्मा कसले लिने भन्ने बहस कांग्रेसका साथीहरूले तल गर्नै पर्छ, यसको जिम्मा कसै न कसैले लिनै पर्छ, थापाको भनाइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको चुनाव चिन्ह सुरेलाई हरियो बनाएको भन्दै आपत्ति जनाएका छन्। कैलालीको बौनियामा हिजो बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सूर्य चिन्हलाई हरियो बनाएर निर्वाचन आयोगले बेठिक काम गरेको बताए। यसपटक निर्वाचन आयोगले बेठिक काम गरेको छ, चुनाव चिन्ह सूर्यलाई हरियो बनाइदिएको छ। हामीले भन्दा भन्दै पनि रुखलाई हरियो बनाउनका लागि निर्वाचन आयोगले सूर्यलाई हरियो बनायो। ओलीले भने, पहिलो लहरमा सूर्य हुन्छ, नझुक्किनुहोला।
नेपाली कांग्रेसकी नेत्री तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले कांग्रेसका मेयर नभएको ठाउँमा आफूहरूले पैसा नै नपठाउने बताएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा केही दिन अघि 31 करोड रुपियाँ बजेट पारेको प्रसङ्ग निकाल्दै उनले भनिन्, जहाँ कांग्रेसको मेयर नै हुन्न त त्यहाँ हामी किन पैसा पठाउँछौँ? त्यसैले यो कुरालाई ध्यान दिएर करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। कांग्रेसका पूर्व जिल्ला सभापति कर्ण मल्ल पक्ष नेपाली कांग्रेस बीपीको नाममा करुवा चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा छ। मल्लले नेकपा एमालेसँग तालमेल गरेका छन्। मल्ललाई संकेत गर्दै राणाले भनिन्, करुवाको नेता को हो मलाई पनि थाहा छैन। गुण्डालाई उठाएर म करुवा पार्टी भनेर तपाईले पताउने, पहिला चप्पल लगाउन पैसा नहुने विदेशमा घुम्छन्, टिकटक बनाउँछन्। उनले मल्ल पक्षलाई निलो स्यालसँग तुलना गर्दै कथा पनि सुनाएकी थिइन्। स्थानीय तहको चुनावमा मतदान गर्ने समय आउन मात्र एक साता बाँकी छ। राजनीतिक दल तथा स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएकाहरूलाई घरदैलो गर्न भ्याइ नभ्याइ छ। झण्डै 1.5 लाख हाराहारी उम्मेद्वारहरू भोट माग्ने चटारोमा रहेका बेला काठमाडौँ महानगरपालिका प्रमुखका लागि उम्मेदवारी दिएका दीपक सिलवालले भने आमरण अनसन थालेका छन्। हिजो बिहिबारदेखि काठमाडौँको मध्य बानेश्वरमा रहेको चिनारी बोइज होस्टेलमा उनले आमरण अनसन थालेका हुन्। होटल सञ्चालकले माला र उनको संस्था घर आँगन नेपालका कोषाध्यक्ष प्रवीण ढकालको हातबाट टीका र खादा लगाएर सिलवालले आमरण अनसन सुरु गरेका हुन्। उनको आमरण अनसनको एक सूत्रीय माग छ, सरकारले हेलिकप्टर खरिद गर्नुपर्ने। पुरानै भेषमा सजिएका छन् बालेन शाह। कालो चस्मा, टीसर्टमाथि कालो कोट प्यान्ट, जुत्ता अनि काँधमा नेपालको झण्डा र हातमा लौरो लिएर आफ्नै गतिमा दौडिरहेका छन् शाह। घर, पसल, बार्तली अनि सडकका दायाँ बायाँ किनारमा बसेका मतदातालाई नमस्कार गर्दै आफ्नो चुनावी घोषणापत्र थमाउँदैमा उनी व्यस्त छन्। भ्रष्टाचारीलाई चोटै चोट, बालेन शाहलाई भोटै भोट, युवा अघि सर्न पर्छ, देश अघि बढ्छ। बुधबार साँझ काठमाडौँ महानगरपालिका 7 सिफल क्षेत्रमा घर दैलो कार्यक्रममा भेटिएका बालेनका अघि पछि गुन्जिएका नारा यिनै हुन्। लौरो चुनाव चिन्ह अंकित झण्डासँगै गुन्जिएको नारामा युवाको जोश थियो। मेयर बनेर महानगरको कायापलट गर्छु भन्ने आत्मविश्वास बालेनमा देखिन्थ्यो, तर उनका साथमा सिफलवासी मतदाता भन्दा उनका फ्यान फलोअर्सको क्रेज उच्च थियो। सिफल चौतारा नजिकैबाट सुरु भएको बालेनको घर दैलो अभियानमा साथ दिइरहेका थिए कलाकार निर्मल शर्मा गैंडा, सोप्रिल शर्मा आदि। सिफल क्षेत्र कलाकार शर्माको आफ्नै बसोबासको क्षेत्र पनि हो, त्यसैले बालेनलाई सहजीकरण गर्न उनको उपस्थिति त्यहाँ अर्थपूर्ण रहेको थियो। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2336 जनाको PCR परीक्षणमा 15 जना र 1434 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 117 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 216 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हिजो बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,097 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,730 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पश्चिम बंगालको समथर भूभागसम्म बनेको न्यून चापिय प्रणालीको प्रभाव कायम रहेकाले केही भूभागमा आंशिकदेखि बदलीको सम्भावना रहेको छ। उक्त मौसमी प्रणालीले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो बिहिबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशको अन्य भूभागमा आंशिक बदली रहनेछ। रातिको समयमा पनि पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने अन्य भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमतीको प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा छिटपुट वर्षा भएको छ। महाशाखाका अनुसार हिजो काठमाडौँको अधिकतम तापक्रम 28 र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस थियो। महाशाखाले पहाडी भूभागका केही स्थानमा वर्षा र मेघ गर्जन चट्याङ सहितको वर्षाको सम्भावना रहेको भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।